नमस्ते भाइ बहिनीहरू, आज म प्रेसर लेसन पढाउने छु। भाइ बहिनीहरूलाई यो नजिकै गरेको इक्जामलाई लक्षित गरेर मैले यो प्रेसर सम्बन्धी केही कुराहरू बताउने जमर्को गरेको छु। केही क्वेसनहरू, कन्सेप्चुअल क्वेसनहरू र प्रेसर सम्बन्धी सम्पूर्ण लेसनहरू आज हामी पढ्नेछौँ। र फर्स्टमा मैले स्टार्ट गरेँ प्रेसरबाट। Pressure, so what is pressure? Pressure भनेको के हो? पहिला हामीले प्रेसर भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो है। अब प्रेसर भनेको चाहिँ force acting normally per unit area. Force acting normally per unit area भनेको चाहिँ पर्पेन्डिकुलरली, यसरी पर्पेन्डिकुलरली फोर्स एप्लाई गरिन्छ per unit area means 1 meter square एरियामा चाहिँ हामीले पर्पेन्डिकुलरली फोर्स एप्लाई गरिन्छ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ? प्रेसर भन्छौँ। त्यसो भने एकोर्डिङ टु डेफिनेसन हामीले यहाँ लेख्दाखेरि के रहेछ प्रेसर भनेको भन्दा P is equal to F by A। यसैलाई force acting normally, force acting कस्तो फोर्स त भन्दा नर्मल्ली पर्पेन्डिकुलरली है। Force acting normally per unit area, force acting normally per unit area is called pressure. Pressure भनेको यस्तो रहेछ। यो डेफिनेसन यहाँनिर हेरौँ। डेफिनेसन प्रेसरको, force acting normally per unit area, per unit area is called pressure. Force acting normally per unit area is called pressure है। अब प्रेसरको युनिट के हो त भन्दाखेरि यहीँबाट हेरौँ। प्रेसरको युनिट, यो फोर्सको युनिट भनेको न्युटन है, यो पर, अनि यो एरियाको युनिट भनेको चाहिँ मिटर स्क्वायर। त्यसो भने प्रेसरको युनिट हामीले के भन्न सक्ने रहेछौँ? न्युटन पर मिटर स्क्वायर, अथवा यो न्युटन पर मिटर स्क्वायरलाई हामीले एकमुष्ट रूपमा भन्नुपर्दा के हो? पास्कल हो। Pascal. The unit of pressure is called pascal. अब यही जोडौँ अलिकति। SI unit of pressure, SI unit of pressure is pascal. SI unit of pressure is pascal. हामीले न्युटन पर मिटर स्क्वायर पनि लेख्न सक्ने भयौँ र पास्कल पनि लेख्न सक्ने भयौँ है। SI unit of pressure is pascal and generally it is denoted by PA। PA लाई डिनोट गरिन्छ। र pressure can be calculate by using formula P equals to F by A। Pressure निकाल्ने फर्मुला के रहेछ? P equals to F by A। अनि प्रेसर कसरी क्याल्कुलेट गर्ने रहेछ त भन्दाखेरि pressure can be calculate by using formula P equals to F by A है। P equals to F by A। अब यिनीहरूको इन्डिभिजुअल मिनिङ के रहेछ त भन्दाखेरि P denote the pressure, P denote pressure, F denote force and A denote the area. ल, यिनीहरूको इन्डिभिजुअल मिनिङ भनेको प्रेसरको फर्मुला भनेको P equals to F by A र यिनीहरूको इन्डिभिजुअल मिनिङ भनेको P भनेको प्रेसर हो, F भनेको फोर्स हो र A भनेको एरिया। र यिनै तिनवटा कुराहरूलाई युज गरेर हामीले प्रेसरलाई चाहिँ क्यालकुलेसन गर्न सक्छौँ है। प्रेसरको न्युमेरिकलहरू क्यालकुलेसनहरू गरिन्छ। अब भाइ बहिनीहरू, यो P equals to F by A बाट केही कन्सेप्चुअल क्वेसनहरू आउन सक्छ है, सोध्ने गरेको छ परीक्षामा, यहाँभन्दा अगाडि पनि इक्जाममा आउने गरेको छ। त्यही भएर यो P equals to F by A सँग रिलेटेड भएर will solve some questions. Okay, ल भाइ बहिनीहरू, अब P equals to F by A। यो हाम्रो प्रेसर निकाल्ने फर्मुला। अब यसको रिलेसन हेरौँ त, यिनीहरूको इन्डिभिजुअल रिलेसन के हो त भन्दा P is directly proportional to F. It means that when force is increased, pressure is also increases. Force increase भयो भने प्रेसर पनि इन्क्रिज हुन्छ। And another is that P is inversely proportional to area. Pressure र एरियाको रिलेसन चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ। When the area is increased, pressure decrease, and if we decrease the area, pressure will be increased. So they are the inversely proportional. यिनीहरू इन्डाइरेक्टली प्रोपोर्सन हुन्छ, एउटा बढ्दा अर्को घट्ने हुन्छ। र मेन हामीलाई सोध्ने भनेको चाहिँ यो रिलेसनबाट हो। यति कुरालाई याद गर्नु पर्यो, यो एक्सप्रेसनलाई हामीले याद गर्नु पर्यो। यो एक्सप्रेसनलाई के भनेर याद गर्नु पर्यो भन्दा pressure is inversely proportional to area. यति चाहिँ हाम्रो प्रिन्सिपल है, pressure is inversely proportional to area. र यहाँ म केही क्वेसन लेख्छु योसँग रिलेटेड। र फर्स्ट क्वेसनमा एउटा sharp knife, it is easy to cut the vegetable with sharp knife, why भनेर एउटा क्वेसन आउँछ है। त्यसैलाई लेख्नु यहाँनिर, it is easy to cut the vegetable with sharp knife, why? It is easy to cut the vegetable with sharp knife, why? अब सार्प नाइफ भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो, एकदम धारिलो हैन, धारमा चाहिँ एकदम मसिनो सानो हुनु पर्यो। अनि त्यो सानो धारिलो पार्टको एरिया चाहिँ के हुन्छ त भन्दा एकदमै सानो हुन्छ। अनि त्यो सानो भएकोले गर्दाखेरि, एरिया सानो भएकोले गर्दाखेरि प्रेसर चाहिँ मोर हुन्छ। अनि मोर प्रेसरको कारणले त्यो चाहिँ इजिली भेजिटेबललाई कट गर्न सजिलो हुन्छ है। So first we have to define this principle. यसलाई डिफाइन गर्नु पर्यो अनि त्यस पछाडि यसैबाट एन्सरलाई हामीले डिराइभ गर्नु पर्यो। ओके, र फर्स्टमा के लेख्नु पर्ने छ त भन्दा pressure is inversely proportional to area. Let's write here answer. Pressure is inversely proportional to the area. ल, pressure is inversely proportional to the area. अब भएको के हो त भन्दाखेरि सार्प नाइफको एजको एरिया चाहिँ सानो हुन्छ, त्यही कुरालाई डिफाइन गरौँ। The edge of sharp knife has less area and it produces more pressure, so that it is easy to cut the vegetable with sharp knife. Sharp knife. ल, यहाँ हेर्नु त भाइ बहिनीहरू, it is easy to cut the vegetable with sharp knife, why भनौँ। Pressure is inversely proportional to the area. यो रिलेसनलाई पहिला डिफाइन गरौँ। त्यस पछाडि the edge of sharp knife has less area, जुन त्यसको धार हुन्छ, धारको एरिया चाहिँ एकदमै लेस हुन्छ, लेस एरिया। अनि लेस एरिया भएकोले गर्दाखेरि it produce more pressure, अनि त्यही सो that त्यो मोर प्रेसर भएको कारणले गर्दा it is easy to cut the vegetable with sharp knife. यो हो। अब प्र्याक्टिकल लाइफमा जस्तो कुनै एउटा बल पेनको हामीले त्यो टिपबाट हामीले यसरी घोच्यौँ भने हामीलाई दुख्छ। किन दुख्छ त भन्दा it has less area, होइन, एरिया सानो हुन्छ। तर त्यसको पछाडिको बेसले हामीले यसरी प्रेस गर्यौँ भने दुख्दैन। कारण किन त भन्दा त्यसको एरिया चाहिँ ठुलो हुन्छ, बेसको एरिया ठुलो हुन्छ, it cover the more area, अनि त्यही भएकोले गर्दाखेरि लेस प्रेसर पर्छ र दुख्दैन। ल, यो क्वेसन कतिको बुझ्नुभयो भाइ बहिनीहरूले, यसलाई स्क्रिनसट गरेर राख्नु होला। र एन्सर लेख्ने तरिका है, एन्सर लेख्ने तरिका जहिले पनि यसरी एरियासँग रिलेटेड कुरा गरेको छ भने चाहिँ यो प्रिन्सिपललाई डिफाइन गर्ने, त्यस पछाडि दुई लाइन जतिको मेन एन्सर हुन्छ, अनि सो that भनेर फेरि त्यो क्वेसनलाई लास्टमा सो that पछाडि क्वेसनलाई लेखेर इन्ड गर्ने। हेर्दाखेरि यो सुन्दाखेरि पनि एट्र्याक्टिभ देखिन्छ, हेर्दाखेरि पनि एट्र्याक्टिभ देखिन्छ र एन्सर पनि प्रिन्सिपल सहितको आउँदाखेरि राम्रो हुन्छ है। त्यही भएर यसरी एन्सर लेख्दा चाहिँ राम्रो हुन्छ। Okay, let's we discuss about the another question. Okay, another question. Camel can walk easily on the sand. Why? Camel चाहिँ स्यान्डमा सजिलैसँग वक गर्न सक्छ, किन? हैन, हामीलाई बालुवामा हिँड्नको लागि त अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ, तर त्यत्रो ठुलो क्यामेल त्यो चाहिँ सजिलैसँग हिँड्न सक्छ। किन हिँड्न सक्छ त भनेर यहाँ डिस्कस गरौँ। अब यो पनि प्रिन्सिपल, यो यसको प्रिन्सिपल पनि यही हो। यसको मेन प्रिन्सिपल केबाट डिराइभ भएको छ त भन्दा pressure is inversely proportional to area है। प्रेसर र एरिया चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ। अब क्यामेल्स ह्याज फ्ल्याट फिट, क्यामेलको खुट्टा चाहिँ फ्ल्याट हुन्छ है। Camels has flat feet and it cover the more area. Flat feet भएकोले गर्दा त्यसले मोर एरिया कभर गर्छ and produce the less pressure on the ground. अनि ग्राउन्डमा दिने प्रेसर चाहिँ कम हुन्छ, अनि त्यही लेस प्रेसरको कारणले it can walk easily on the sand. अब अरू सानो खुट्टा भएकोहरू चाहिँ त्यहाँनिर डिप्रेस हुन्छ, भासिन्छ। किन त भन्दा एरिया लेस भयो भने प्रेसर त मोर हुन्छ, तर क्यामेलको चाहिँ के हुने रहेछ, फ्ल्याट फिट हुने रहेछ। फ्ल्याट फिट भएकोले गर्दाखेरि it cover more area, more area cover गर्यो भने चाहिँ प्रेसर is less, अनि लेस प्रेसरको कारणले it can walk easily है। ल, right answer, pressure is inversely proportional to the area, अनि camel has flat feet and it covers more area and produce less pressure on the ground, so that camel can walk easily on the sand, easily on the sand. ल हेर्नुहोस् त भाइ बहिनीहरू, एन्सरलाई हेरौँ एकचोटि। Pressure is inversely proportional to the area, यो भनेको मेन प्रिन्सिपल। त्यस पछाडि camel has flat feet, main reason चाहिँ के हो त भन्दा camel has flat feet and it cover more area. त्यसको फिट चाहिँ फ्ल्याट हुन्छ and it cover more area and produce the less pressure. Area more cover भएपछि प्रेसर is less, अनि त्यही सो that त्यही लेस प्रेसरको कारणले चाहिँ camel can walk easily on the sand. यो क्वेसन बुझ्नुभयो कि बुझ्नु भएन, यसलाई स्क्रिनसट गरेर राख्नु होला र त्यस पछाडि प्र्याक्टिस गर्नु होला। Now next question, अर्को question, which one is more depressed in the mud between sole of golf sandal or elephant leg, why? हिलोमा चाहिँ त्यो केटीले लाउने हिल जुत्ता धेरै भासिन्छ कि हात्तीको खुट्टा धेरै भासिन्छ भन्ने क्वेसन हो यो। अब यसलाई पनि यसको मेन प्रिन्सिपल भनेको यो pressure is inversely proportional to area. Pressure चाहिँ एरियासँग इन्भर्सली प्रोपोर्सन हुन्छ। त्यसैलाई पहिला डिफाइन गरौँ अनि त्यस पछाडि दुईटालाई कम्पेयर गरौँ, sole of girl sandal or elephant लेगलाई compare गरौँ। सोल अफ गर्ल स्यान्डलको टिपको एरिया लेस हुन्छ, लेस भएको कारणले it produce the more pressure and depress more inside the mud, हैन। अनि इलिफेन्ट लेगको चाहिँ के हुन्छ, it has flat feet, खुट्टा चाहिँ एकदम फ्ल्याट हुन्छ and it cover the more area and due to that it exert the less pressure on the ground. ग्राउन्डमा चाहिँ लेस प्रेसर दिन्छ अनि लेस प्रेसरको कारणले हात्ती चाहिँ त्यति साह्रो भाँसिँदैन। यो चाहिँ यसको एन्सर हो। र यो पनि केसँग रिलेटेड रहेछ त भन्दाखेरि प्रेसर र एरियासँग। So let we define the relation between pressure and area. Pressure is inversely proportional to the area, अब यिनीहरूलाई त्यस पछाडि यो सोल अफ गर्ल स्यान्डल र एलिफेन्ट लेगलाई कम्पेयर गरौँ। Sole of girl sandal cover less area and it produce more pressure and depressed more in the mud. But elephant leg cover more area and it produce less pressure on the ground, so that elephant leg depressed less than girl's sandal. यसको एन्सर है। अब यहाँ हेर्दा लामो देखे पनि यो केही पनि लामो छैन। फर्स्ट लाइनमा त मैले यसको प्रिन्सिपल लेखेँ। यो principle pressure is inversely proportional to area, pressure is inversely proportional to the area भयो। त्यस पछाडि sole of girl sandal cover the less area and it produce more pressure on the ground, more pressure and depress more in the mud. But elephant leg cover more area, ठुलो हुन्छ खुट्टा, more area and it produce less pressure. Area भयो ठुलो भएपछि त प्रेसर लेस भयो, less pressure on the ground, so that elephant leg depress less than girl's sandal. यसको एन्सर हो। ल, यस्तै खालको अर्को पनि एउटा क्वेसन गरौँ। Base of building are made wide, why? बिल्डिङको तल त्यो जुन पिलरको मुनिबाट हुन्छ, यो घरको बेसको मुनिबाट त्यहाँ चाहिँ ठुलो यस्तो हात्ती पाइले भन्छ नि अहिले, हात्ती पाइले बनाइन्छ। किन बनाइन्छ त भन्ने कुरा यहाँ डिस्कस गरौँ। अब त्यो हात्ती पाइले भनेको तलको बेस चाहिँ एकदम फ्ल्याट बनाइन्छ, वाइड बनाइन्छ। वाइड बनाउनुको मिनिङ के त भन्दा it cover the more area, हैन, धेरै एरिया भएको बनाउनु। धेरै एरिया भयो भने के हुन्छ त भन्दा माथिबाट घरले दिने प्रेसर चाहिँ डिक्रिज हुन्छ, तल ग्राउन्डमा डिक्रिज हुन्छ।
अनि त्यसले गर्दा घर भासिँदैन। त्यही भएकोले गर्दा तल चाहिँ फ्ल्याट बनाएको हुन्छ, वाइड बनाएको हुन्छ। कारण के रहेछ त भन्दाखेरि pressure is inversely proportional to area, अनि टु इन्क्रिज the area, त्यो तलको बेसको एरियालाई इन्क्रिज गराएर प्रेसरलाई रिड्युस गर्नको लागि, माथिबाट पर्ने प्रेसरलाई रिड्युस गर्नको लागि the base of building are made wider. र त्यही एन्सरलाई यहाँनिर लेखौँ। र फर्स्टमा यो principle, pressure is inversely proportional to area, pressure is inversely proportional to area. अब किन त्यस्तो वाइड किन बनाएको रहेछ त भन्दाखेरि to increase the area and to produce less pressure, the base of building are made wider, which protect the building from depress. ल, जसले चाहिँ घरलाई भाँसिनबाट चाहिँ प्रोटेक्सन गर्छ है। Base of building are made wide, why भन्ने क्वेसनको एन्सरमा pressure is inversely proportional to area and to increase the area. किन वाइड बनाएको त भन्दा to increase the area and to produce less pressure. एरियालाई increase गराएर प्रेसरलाई रिड्युस गर्नको लागि the base of building are made wide which protect the building from the depress. जसले चाहिँ त्यो लेस प्रेसर भयो भने जसले होम त्यो बिल्डिङलाई चाहिँ डिप्रेस हुनबाट, भाँसिनबाट प्रोटेक्सन गर्छ। त्यस कारणले गर्दा तलको बेसलाई चाहिँ वाइड बनाइएको हुन्छ। र यहीसँग रिलेटेड भाइ बहिनीहरू अर्को पनि क्वेसनहरू जस्तो यसको ठाउँमा चाहिँ ब्रिज आउला अथवा ठुलो टावर आउला हैन, तिनीहरूको बेसलाई किन वाइड बनाउँछ भनेर आउला। कुरो सबै यही हो है। Pressure is inversely proportional to area लेख्ने अनि तलको बेसको एरियाको चाहिँ एरिया इन्क्रिज गर्नको लागि र प्रेसरलाई डिक्रिज गर्नको लागि चाहिँ त्यस्तो बनाएको भनेर लेख्नुपर्छ है हामीले। अनि अर्को ट्रकको अथवा हेभी भेहिकल्सको पछाडिपट्टि चाहिँ दुईटा टायर्सहरू जोडेको हुन्छ। किन जोडेको हुन्छ त भन्दा त्यो पनि त्यही हो हैन। हेभी भेहिकल्सहरूमा चाहिँ हेभी भेहिकल्सहरूले चाहिँ ग्राउन्डमा धेरै प्रेसर नदियोस्, प्रेसर चाहिँ इक्वली डिस्ट्रिब्युट होस् भनेर त्यो एरियालाई इन्क्रिज गराउनको लागि र प्रेसरलाई रिड्युस गर्नको लागि, प्रेसरलाई डिक्रिज गर्नको लागि चाहिँ त्यो पछाडि हेभी भेहिकल्सको ब्याक साइडमा चाहिँ दुईटा टायरहरू जोडिएको हुन्छ। त्यो एउटा भयो। अब अर्को चाहिँ बालुवामा मोटरसाइकल कुदाउन सजिलो हुन्छ कि साइकल कुदाउन सजिलो हुन्छ भन्ने खालको क्वेसन आयो भने हामीले यस्तो सोच्ने, त्यो दुईटाको एरियालाई कम्पेयर गर्ने। मोटरसाइकलको चक्काको एरिया त ठुलो हुन्छ हैन, the area of tyres of motorcycle is more and it produce the less pressure. Area more हुने बित्तिकै प्रेसर लेस भयो, त्यो भएर त्यो चाहिँ सजिलैसँग कुद्छ। बट साइकलको चाहिँ के हुन्छ त भन्दाखेरि the area of tyre is less and it produce more pressure on the ground. अनि मोर प्रेसर भयो भने सजिलै त्यो चाहिँ बालुवामा भाँसिन्छ, सजिलै कुद्न सक्दैन। र त्यो दुईटाको एरियालाई कम्पेयर गरेर चाहिँ एन्सर लेख्ने। अब यो मैले भन्दै अर्को बिल्डिङ, ब्रिज, बिल्डिङको भयो, यो ब्रिज र टावरको भनेर आउन सक्ला क्वेसन, तपाईँहरूले यसरी नै एन्सर लेख्नु होला। र त्यस पछाडि त्यो हेभी भेहिकलको पछाडि चाहिँ दुईटा टायर जोडिएको हुन्छ, किन त भन्दा त्यो पनि to increase the area and to produce the less pressure, चाहिँ लेस प्रेसरको लागि त्यसलाई चाहिँ दुईटा टायर जोडिएको हुन्छ पछाडिपट्टि। र अर्को खेलाडीहरूको जुत्तामा है, खेलाडीहरूको त्यो बुटको सोलमा स्टड्स are kept. Stud भनेको यस्तो खालको टिप हैन, किन राखेको त भन्दाखेरि त्यो सोललाई यसरी फ्ल्याट राख्यो भने त फ्ल्याट सर्फेसको एरिया त के भयो, मोर भयो। मोर भयो भने त it produce the less pressure, it exert the less pressure on the ground. अनि लेस प्रेसर भयो भने के हुन्छ, खेलाडी चाहिँ सजिलैसँग चिप्लिन्छ। त्यो भएकोले गर्दाखेरि त्यो स्लिपरीबाट, त्यो स्लिपबाट प्रोटेक्सन हुनको लागि चाहिँ तल लेस एरिया भएको टिपहरू लगाइन्छ है। Tip decrease the area of sole हैन, सोलको एरियालाई चाहिँ त्यसले चाहिँ डिक्रिज गराउँछ ग्राउन्डमा। अनि त्यस पछाडि एरिया डिक्रिज गराइसकेपछि, टिपले एरिया डिक्रिज गराइसकेपछि चाहिँ प्रेसर मोर हुन्छ र यो भासिन्छ, and that protect the players from slip. र यो मैले भनेका क्वेसनहरू भाइ बहिनीहरूले एकचोटि यसलाई धेरै धेरैकिन सुन्नुहोला र कपीमा नोट गर्नुहोला। यो क्वेसनहरू चाहिँ प्रेसरसँग रिलेटेड क्वेसनहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छन् है। र यो गर्दा गर्दै भिडियो चाहिँ धेरै लामो भयो र आजलाई यो प्रेसरसँग रिलेटेड क्वेसनहरू यति नै हुन्। अब अरू अरू पनि छन् छन त, र यही प्रिन्सिपलको आधारमा रहेर एन्सर लेख्न सक्नुहुन्छ। यसरी नै डिराइभ गरेर लेखे हुन्छ भाइ बहिनीहरूले। र आजलाई चाहिँ मैले यति नै गरेँ। आजको यो भिडियोलाई म यही इन्ड गर्छु र भोलि चाहिँ लिक्विड प्रेसरसँग रिलेटेड डिस्कसनहरू गर्छौँ, लिक्विड प्रेसरसँग रिलेटेड क्वेसन एन्सरहरू सिक्छौँ, फर्मुला प्रुफ र न्युमेरिकलहरू सिक्छौँ है त। र आजलाई चाहिँ यति नै। र भाइ बहिनीहरूले यो मेरो च्यानललाई चाहिँ धेरैभन्दा धेरै सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् होला है। धन्यवाद।